Welcome back to my channel new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको भ्लग भनेको हामीले मोरिससमा आएर हामी पार्ट टाइम गर्न पाउँछौँ कि पाउँदैनौँ भन्ने विषयमा आज यो भ्लग बनाउँदैछु होइन। तपाईँहरूलाई मोरिसस आएर तपाईँहरूको 8 घन्टा ड्युटी या 10 घन्टा ड्युटी र उता टाइम बच्छ भने तपाईँहरू पार्ट टाइम जति गर्न सक्नुहुन्छ, किनभने कति भनेको कम्पनीले नै एथोरिटी दिएको हुन्छ पार्ट टाइम गर्नलाई र कति भनेको अब एथोरिटी दिएको हुँदैन, कम्पनीबाट लुकेर पनि गर्छन्। तर तपाईँहरू मोरिसस आउनुभयो भने पार्ट टाइम गर्न चाहिँ डेफिनेटली पाउनुहुन्छ क्या। यस्तो कुरो चाहिँ एकदम म पनि पार्ट टाइम गर्छु होइन, मैले पनि गरिरहेको छु अहिलेसम्म। मेरो कम्पनीले एथोरिटी दिएको छ, मेरो 8 घन्टा ड्युटी छ, तर म उता 2 घन्टा फेरि ओटी गरेर जम्मा 10 घन्टा गर्छु होइन। तपाईँहरू पनि गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ मोरिससमा आएर चाहिँ पार्ट टाइम गर्न सक्नुहुन्छ होइन। अब कम्पनी कुनै कुनै कम्पनीले एथोरिटी दिँदैन, तर आफूले लुकेर भए पनि काम गर्नुपर्छ। कम्पनीले देख्यो भने चाहिँ फेरि घर पठाइदिन्छ होइन, तर कम्पनीले नदेखिकन तपाईँहरूले काम गर्नुभयो भने चाहिँ कमाइ पनि हुन्छ। यहाँको अब पार्ट टाइम गर्दाखेरि कहिले कसैले 100 रुपियाँ घन्टा, कसैले 150 रुपियाँ घन्टा, कसैले 200 रुपियाँ घन्टा पनि दिन्छन्। कमाइ पार्ट टाइममा कमाइ पनि राम्रो हुन्छ, कसैले 300 रुपियाँ घन्टासम्म पनि दिने मान्छे यहाँ छन् होइन। हामीले चाहिँ अब 200 रुपियाँ घन्टा हुन्छ त 2 घन्टाभन्दा बढी चाहिँ हामी गर्दैनौँ। कस्तो हुन्छ भने तपाईँहरू आएर पार्ट टाइम गर्न पाइन्छ कि पाइँदैन भनेर कतिको जिज्ञासा हुन्छ नि, त्यो जिज्ञासा अनुसार चाहिँ तपाईँहरूलाई मैले एकदम नपाइने होइन, पाइन्छ। धेरैजना नेपाली, इन्डियन, बङ्गलादेशीहरू छन्, सबैले पार्ट टाइम गर्छन् होइन। 2 घन्टा, 3 घन्टा, 4 घन्टा, कसैको नाइट ड्युटी छ भने उसले डेमा आएर 2 घन्टा, 3 घन्टा, 5 घन्टासम्म पनि पार्ट टाइम गरेका छन्। तपाईँहरू आउनु 8 घन्टा ड्युटी छ भने तपाईँहरूको उता 2 घन्टा, 4 घन्टा टाइम बच्छ, त्यो टाइम अनुसारको तपाईँहरूले होइन यहाँ ओटी गर्न सक्नुहुन्छ। कसैको 10 घन्टा ड्युटी छ भने पनि ओटी गर्न सक्नुहुन्छ। कसैले कम्पनीले एथोरिटी दिएको छ भने पनि तपाईँले ओटी गर्न सक्नुहुन्छ होइन। पार्ट टाइम जब भनौँ न, पार्ट टाइम गर्न सक्नुहुन्छ। तर कसैले कम्पनीले पार्ट टाइम जबको एथोरिटी दिएको छैन भने तपाईँ लुकी लुकी काम गर्न सक्नुहुन्छ। तर त्यसमा तपाईँलाई इन्जुरीहरू यताउता भयो भने कम्पनीले टर्चर चाहिँ दिन्छ फेरि होइन, किनभने तपाईँहरू आफ्नो कम्पनी छोडेर बाहिर काम गर्दाखेरि डेफिनेटली कम्पनीले टर्चर दिन्छ, तपाईँहरूलाई घर पठाउन पनि सक्छ होइन। बी केयरफुल हो यसो विषयमा चाहिँ होइन। तपाईँहरूले मोरिससमा पार्ट टाइमको लागि काम जति छ होइन, जति पाउनुहुन्छ तपाईँले पार्ट टाइम होटेल लाइनमा गर्नुहुन्छ कि कन्स्ट्रक्सन लाइनमै पार्ट टाइम गर्नुहुन्छ कि अरू अरूतिर अब सब्जी बेच्ने, यता मार्केट हुँदी, लुगा पसल, जहाँ पनि तपाईँहरूले पार्ट टाइम गर्न सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ पुरै तपाईँहरूले यहाँ एकदम केयरफुल भएर काम गर्नुपर्छ। कुनैले अब कम्पनीहरूले एथोरिटी दिएको छैन भने कम्पनीले भोलि दिएको भने तपाईँहरूलाई टर्चर पनि दिन सक्छ होइन। त्यो टर्चर पनि दिन सक्छ, या तपाईँहरूले इन्जुरी हुनुभयो भने तपाईँलाई 1 रुपियाँ रिस्क नलिकन तपाईँलाई घर पठाइदिन्छ। त्यो रिस्क भनेको सबै तपाईँहरूकै हुन्छ होइन। अब कुनै कम्पनीले एथोरिटी दिएको हुन्छ, तर त्यसमा इन्जुरी भयो भने चाहिँ तपाईँहरूलाई सिधै घर पठाइदिन्छ, उसले दबाई गर्दैन होइन। दबाई खर्चहरू चाहिँ आफैले गर्नुपर्छ। त्यो अनुसारले चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने मोरिससमा पार्ट टाइम त गर्न पाइन्छ, तर यहाँ भनेको एकदम केयरफुल भएर काम गर्नुपर्छ होइन। अरू जस्तो कम्पनी छोडेर कम्पनीमा इन्जुरी हुनुभयो भने त तपाईँले कम्पनीले बिहोर्ने भइहाल्यो, तर त्योभन्दा बाहिर काम गर्दाखेरि तपाईँहरूले पार्ट टाइम गर्दाखेरि बाइचान्स इन्जुरी हुनुभयो भने त्यो चाहिँ भनेको तपाईँहरूको पुरै आफ्नो रिस्क हुन्छ होइन। पार्ट टाइम गर्नेले पनि त्यो गराउनेले पनि त्यो रिस्क लिँदैन, किनभने तपाईँहरू त काम खोजेर आउनुभएको। तर तपाईँले भनेको सक्नुहुन्छ होइन, आएर आफ्नो रिस्कमा पार्ट टाइम गर्छु भन्नु भने गर्न सक्नुहुन्छ।